सर, के चाहिँ योचोटिको 8 क्लासको नतिजा निकै नै शून्य अवस्थामा छ, के चाहिँ यस विषयमा भन्नुहोस् न।
हाम्रो रङ्गेली नगरपालिकामा यो चोटिको यो आधारभूत तह स्तरीय बिएलई भनिन्छ, यो परीक्षाको नतिजा समग्रमा निकै खस्किएको अङ्कमा चाहिँ देखिएको हो। यथार्थमा त अब अरू बेला जे छ विद्यार्थीको अवस्था, शिक्षकको अवस्था, त्यो यो साल पनि छ। अरू बेला राम्रो अनि यो साल चाहिँ हत्तै घटेको भन्ने होइन। कारण चाहिँ के पऱ्यो भने यसपालि हामीले सधैँभरि चाहिँ रङ्गेली नगरपालिकामै क्वेसन निर्माण हुन्थ्यो, प्रश्न निर्माण हुन्थ्यो। यसपालि चाहिँ यहाँको प्रश्न निर्माण नगर्ने, यहाँको प्रश्न प्रयोग नगर्ने र केन्द्रबाट आएको, पाठ्यक्रम विकास केन्द्रबाट माथिबाटै परीक्षा बोर्डले पठाएको प्रश्न चाहिँ प्रयोग गर्ने भन्ने हुँदाखेरि विषय शिक्षकहरूको गुनासो के रह्यो भने परीक्षा हुँदाहुँदै यो 8 कक्षाको विद्यार्थीको स्तरभन्दा अलिकति माथिल्लो लेभलमा यो क्वेसन आयो, यहाँको विद्यार्थीहरूले यो क्वेसन हल गर्न मुस्किलै होला भन्ने किसिमको गुनासो चाहिँ त्यही बेला आएको थियो। त्यही कारणले पनि विद्यार्थीहरूले अलिकति राम्रो पर्फर्मेन्स गर्न सकेनन्। दोस्रो कारण चाहिँ अरू बेला चाहिँ हामीले आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन भन्ने हुन्छ। 50% चाहिँ विद्यालय आफैले गर्छ, 50% चाहिँ बाह्य नगरपालिकाले गर्छ। अरू बेला चाहिँ हामीले दुइटै मूल्याङ्कनलाई 50-50 मिलाएर 100 बनाएर हामीले रिजल्ट निकाल्थ्यौँ, त्यो विद्यार्थीको समग्र मूल्याङ्कन हेरेर। तर यसपालि चाहिँ के भयो भने बाह्य मूल्याङ्कन 50% जुन पेपर पेन्सिल टेस्ट भनिन्छ, 2 घन्टाको एक्जाम, त्यसलाई मात्रै मूल्याङ्कन गरेर नगरपालिकाले रिजल्ट निकालिदिँदा तपाईँको अङ्कमा चाहिँ रङ्गेली नगरपालिकाको सम्पूर्ण नतिजाहरू अरू बेलाभन्दा निकै खस्केको देखियो, 50% खस्केको निस्कियो। अब कतिपय त जिरोकै अवस्थामा गए, कतिको एकजना मात्रै पास भए, कतिको दुईजना मात्रै पास भए। निजी स्कुलहरू पनि तपाईँको 50% पनि पास गराउन नसक्ने अवस्थामा पुगे। त्यसको मुख्य कारण चाहिँ यो दुईवटा कारणले यसो भयो होइन। अब अरू कारण भनेको त अब हाम्रा विद्यालयहरूमा शैक्षिक गतिविधिहरूको पनि कारक हुनसक्छ होइन, राम्रो पढाइ नभएको हुनसक्छ, पठन पाठन नभएको हुनसक्छ, विषय शिक्षकहरू नपुगेको हुनसक्छ। ती चाहिँ अब दोस्रो दर्जाको माइनोरिटीको कारण भए। मेजरमा चाहिँ यी दुईवटा कारणले नतिजा अलिकति खसेको देखियो।
जस्तै अब 61 जनामा एकजना मात्रै पास हुँदाखेरि यस विद्यालयलाई अब तपाईँलाई विगत लामो समयदेखि चाहिँ अब आदर्श विद्यालय भनेपछि नाम चलेको विद्यालय थियो है, छ पनि अहिले पनि आजको दिनमा पनि। तर अब यसरी रिजल्ट खसिँदाखेरि अभिभावकहरूले भोलि अब तपाईँहरूलाई कसरी त्यो अब शिक्षकहरूप्रति उहाँहरूले कस्तो देख्नुहुन्छ?
त्यो त अभिभावकहरूको गुनासोलाई त हामीले सहर्ष स्वीकार गर्नु पर्यो होइन। यो फर्स्ट इम्प्रेसन भयो। अब सेकेन्ड इम्प्रेसन भनेको त अब तपाईँको ग्रेड वृद्धिको परीक्षा बाँकी छँदैछ, पूरक परीक्षा बाँकी छँदैछ। यी दुईवटा परीक्षा मार्फत विद्यार्थीहरूको नतिजा सुधार गर्ने कुरा त अब त्यो नियमावलीमा भएको कुरा हो, त्यो सेकेन्ड पाटो भयो होइन। अब फर्स्ट पाटोमा चाहिँ अभिभावकहरूले अब हाम्रो विद्यार्थीहरू यति धेरै सङ्ख्यामा फेल हुन्छन् भनेर सोचेका थिएनन्, हामीले पनि सोचेका थिएनौँ। अब परीक्षा मर्यादित ढङ्गले गरिएको थियो, मर्यादित ढङ्गले विद्यार्थीहरूलाई लेख्न लगाइएको थियो। अब त्यो हुँदाखेरि चाहिँ अभिभावकहरूको गुनासो गर्नु स्वाभाविक हो। त्यो गुनासोलाई हामीले चाहिँ स्वीकार गरेर आगामी दिनमा त्यसलाई रणनीतिको रूपमा, कार्यनीतिको रूपमा प्रयोग गरेर नतिजा सुधार गर्नेतर्फ लागियो भने त्यसले चाहिँ राम्रो बाटो लिन्छ होइन। र अब हामीले अभिभावकहरूलाई त्यो विश्वास दिलाउनको लागि हामी प्रयत्न पनि गर्दैछौँ। र अब चाँडै नै अब नगरपालिकाले यो पूरक परीक्षा र ग्रेड वृद्धिको परीक्षा सञ्चालन गर्ने भएकोले त्यो मार्फत जति विद्यार्थीहरू जुन जुन विषयमा अनुत्तीर्ण भएका छन् तिनीहरूको नतिजा सुधार हुने अपेक्षा पनि छ। तर मूल कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ समग्र एउटा विद्यालयको मात्रै नभएर यो 27 वटा विद्यालयहरूकै नतिजामा चाहिँ त्यसरी यो पटक मात्रै यस्तो देखिएको हुनाले अब यो मूल्याङ्कन प्रणालीलाई पनि अलिकति सुधार गर्नुपर्ने अवस्था र कक्षाको शिक्षण सिकाइ क्रियाकलापलाई पनि सुधार गर्नुपर्ने अवस्थाको चाहिँ खड्किएर आएको छ।
भनेपछि अबको दिनमा चाहिँ विद्यालयले सुधारेर यसलाई रिजल्टलाई चाहिँ राम्रो ल्याउन सक्छ।
हामीले दुईवटा कुरामा अब ध्यान दिनु पर्यो। पहिलो कुरा मूल्याङ्कन प्रणालीमा ध्यान दिनु पर्यो। 2 घन्टाको पेपर पेन्सिल टेस्ट मात्रै सर्वस्व हो है भनेर त्यतातिर लाग्यो भने कहिले पनि तपाईँको विद्यार्थीको सिकाइ उपलब्धि सुधार हुँदैन। साथसाथै अब हामीले कक्षा कोठाको जुन चाहिँ सिकाइ क्रियाकलापमा विषय शिक्षकहरूले गर्ने र विद्यालयतर्फ गर्ने कुरालाई पनि एकदम मध्यनजर गरेर यसलाई चाहिँ हामीले सुधारको लागि आगामी कार्ययोजना बनाउनु पर्नेछ। अब यो साल झन् धेरै बिदाहरू कटौती भयो, अब आइतबार पनि विद्यालय बन्द भइरहेछ। यो अवस्थामा झन् चाहिँ यो साल धेरै क्रिटिकल र संवेदनशील अवस्था छ। र अब हामीले चाहिँ यो सालको नतिजालाई चाहिँ एउटा पाठको रूपमा लिएर र अब मूल्याङ्कन प्रणालीलाई पनि सुधार गर्ने गरी नगरपालिकालाई पनि हामीले त्यो सुझाव दिनु पर्यो। अब नगरपालिकाले पनि एउटा 2 घन्टाको 3 घन्टाको पेपर पेन्सिल टेस्टलाई चाहिँ सर्वस्व मानेर मूल्याङ्कन गरिदिनु भएन। विद्यार्थीहरूको आफ्नो प्रतिभा, विभिन्न किसिमको प्रतिभा हुन्छन्, ती प्रतिभाहरूको पनि कदर गरेर हामीले चाहिँ नतिजा प्रकाशन गर्न सकियो भने विद्यार्थीको कल्याण हुन्छ भन्ने हो।
ए, हस्, धन्यवाद।
हस्, thank you.
अब।